नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। जीबी राई सञ्चार माध्यमको खुराक भएको लामो समय भयो। आफैले सञ्चार गृह सञ्चालन गर्न सुरु गरेपछि चिनिएका जीबी राई नेपालमा नेपालीले मात्र होइन, विदेशमा पनि चिनिने चर्चित पात्र बन्न पुगेका छन्। जीबी, रवि र छविको संयुक्त लगानीमा खुलेको सञ्चार माध्यम यतिखेर बन्द छ। चलायमान भइरहेका सञ्चार माध्यमभन्दा फरक र अब्बल सञ्चार माध्यमको परिकल्पना गरेका रविको सोच हो सञ्चार माध्यम। उनकै महत्वाकांक्षाले न्वारन भएको सञ्चार माध्यमका मुख्य लगानीकर्ता हुन् जीबी राई। उनै जीबी राईको चर्चा छ यतिखेर समाचारको बजारमा। छवि र रवि अनुसन्धान भित्र परेका छन् भने जीबी बेपत्ता छन्। चर्चाको लागि हो वा अन्य कुनै स्वार्थ, उनीहरू नै जानुन्। जीबी राई चर्चा गर्नेहरूका लागि प्रमुख पात्र बनेका छन् भने सञ्चार माध्यमका लागि प्रमुख समाचार हो। आज हामी तिनै जीबी राईको सन्दर्भमा चर्चा गर्नेछौँ आजको खबर भित्रको खबरमा।
सहकारीको पाराले।
नेपाल प्रहरीको लागि जीबी राई भगौडा, राजनीतिक दलहरूका लागि जीबी खतरा, सञ्चार माध्यमका लागि जीबी समाचारको स्रोत। खाई नखाई आफ्नो परिश्रम जम्मा गरेर भविष्यको लागि मुठी बचत गर्ने सहकारी बचतकर्ताहरूका लागि जीबी अपराधी, रवि लामिछानेका लागि जीबी दुहुनो गाई, छविलाल ओझाका लागि व्यापारिक साझेदार, सूर्य थापाको लागि जीबी राई अनुसन्धानपछि पेश गरिने प्रतिवेदनको नायक। जसले जसरी जीबी राईलाई प्रयोग, उपयोग र दुरुपयोग गरे तिनीहरू नै खाइरहेका छन् त्यसको फल। चर्चै चर्चाबीच हामी किन लाग्यौँ त जीबीको पछाडि? कारण एउटै छ, भित्री कुरा खोतल्न।
गितेन्द्र बाबु उर्फ जीबी राई उनी एक वर्षदेखि सर्वाधिक चर्चा र रहस्यको पात्र बनेका छन्। उनलाई पटक पटक पक्राउ गर्ने हुङ्कार गर्ने गृहमन्त्री नै प्रहरी खोरमा पुगेका छन्। तीन तीन पटक गृहमन्त्री फेरिसक्दा पनि जीबीबारे विभिन्न हल्ला फैलिन रोकिएको छैन। नारायण काजी श्रेष्ठ प्रहरी हिरासतमा रहेका रवि लामिछाने र हालका गृहमन्त्री रमेश लेखकले कमान्ड सम्हालिसक्दा पनि जीबी कुन दुलामा छन् अत्तो पत्तो नहुनु छैन त रहस्यमय। यतिसम्म कि कहिले जीबी मलेसियामा पक्राउ परे, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जीबीलाई भगाए, कहिले जीबी काठमाडौँमा छन्, कहिले सिक्किमका मुख्यमन्त्रीका सल्लाहकार मार्फत हेटौँडामा कांग्रेस नेता इन्द्र बानियाको घरमा हप्ता दिन राखेर फर्काइयो भन्ने सम्मका कुराहरू सामाजिक सञ्जाल तथा सञ्चार माध्यम मार्फत फैलिए। एकपटक मलेसियामा जीबीलाई नेपाल प्रहरीले पक्राउ गर्यो, काठमाडौँ ल्याइँदैछ भन्ने प्रहरीबाटै हल्ला फैलियो। त्यसपछि प्रहरीले पक्राउ परेका छैनन् भन्दै प्रष्टीकरण नै दिनु पर्यो। जीबी राईका विभिन्न काण्डहरू छताछुल्ल भइरहेका छन्। मुख्य रूपमा स्वर्ण लक्ष्मी सहकारी सहित विभिन्न सहकारीबाट करोडौं रकम अपचलन भएको प्रकरणमा मुख्य अभियुक्त मानिएका जीबी महिनौंदेखि फरार छन्। जीबीले विभिन्न सहकारी संस्थाबाट 65 करोडभन्दा बढी रकम गोर्खा मिडियाको खातामा जम्मा गराएका थिए। रविसँग घाँटी जोडिएका जीबीलाई नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले जोगाउन खोज्नु झन रहस्यमय छ। पछिल्लो समय जीबीलाई सिक्किमका मुख्यमन्त्रीका सल्लाहकार मार्फत बागमती प्रदेशको राजधानी मकवानपुरको हेटौँडा स्थित इन्द्र बानियाको घरमा एक हप्ता राखेर कम्बोडिया फर्काइएको भन्ने हल्ला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। नेपाल प्रहरीका पूर्व अधिकारी पनि सत्ता पक्षले नै जीबी राईलाई भगाएको हुन सक्ने बताउँछन्।
यो मुद्दाको अनुसन्धान जुन मितिदेखि सुरु भयो त्यो मितिदेखि हिजोको समयसम्म 8-10 जनालाई इन्टरपोलको माध्यमबाट हैन गम्भीर के अरे मुद्दामा आरोप लागेकाहरूलाई ल्याउन सक्ने जीबी राईको हकमा चाहिँ किन ल्याउन सकेन? फेरि अर्को ठुलो गम्भीर तपाईँको सरकारमाथि प्रश्न चिन्ह चाहिँ के छ भन्दाखेरि अस्ति भर्खर मिडियामा आयो नि, जीबी राईलाई ल्याएर मकवानपुरको एउटा काङ्ग्रेसी नेताको घरमा राखियो होइन, अनि केही दिन बसेर ऊ गयो। कसले ल्यायो, किन ल्यायो, किन गयो? यो त सरकारमाथि त गम्भीर प्रश्न चाहिँ नि तेर्सिएको छ नि त, उन्मुक्ति त पाउँदैन। यो कुरा चाहिँ नि त्यसले गर्दा सरकारले रिभिल गर्नै पर्छ।
जीबी राई यत्रो समयसम्म रहस्यमय बनाइनुले पनि नेपाल प्रहरीको अनुसन्धानमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। अनुसन्धानमा विश्वमै अब्बल मानिएको नेपाल प्रहरीले जीबीको अत्तो पत्तो लगाउन नसकेकै हो अथवा उनलाई जोगाउन ठूला राजनीतिक दल सबै लागेका छन्, या जीबी पक्राउ पर्दा सत्तारूढ तथा प्रतिपक्षी दलहरूमा ठुलै भूकम्प जान्छ, होइन भने प्रहरीले उनलाई पक्राउ गर्न सक्नुपर्ने होइन। गत फागुनमा दोस्रो पटक गृहमन्त्री बनेका रविले नै जीबीसँग पटक पटक भेट गरेको कांग्रेस नेता सुनाउँछन्। त्यति मात्र होइन, जीबी राईले पठाएको भनिएको इमेलले पनि बजार तताएको छ। जीबीकै नामबाट विभिन्न सञ्चार माध्यममा इमेल आएको भन्दै केही समय सामाजिक सञ्जाल समेत हल्लिएको थियो। यो इमेलबाट रवि लामिछानेमाथि अनुसन्धानको क्लु हुन सक्ने हल्ला पनि फैलिएको थियो। हल्लापछि जीबीको नाममा आएको इमेलबारे नेपाल प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको जनाएको छ। गृहमन्त्री रमेश लेखकले पनि इमेल स्पाम जस्तो नदेखिएको र अनुसन्धान भइरहेको बताएका थिए। जीबीबाट आएको भनिएको इमेल नक्कली भएको सहजै अनुमान लगाउन सकिन्छ, किनकि जुन इमेल एड्रेसबाट मेल गरिएको थियो त्यो डिलिट गरिएको थियो। जीबीबारे राम्रैसँग भ्रम फैलिएको प्रष्ट देखिएको छ। फेक जस्तै देखिने इमेलबारे सरकारकै गृहमन्त्रीले छाती फुलाई फुलाई रविमाथि अनुसन्धान हुने नयाँ क्लु देख्नु छैन त रहस्यमय। जीबीलाई सत्तारूढ दलहरूले नै संरक्षण गरेको कांग्रेस नेता स्वीकार्छन्।
राज्य चुक्यो, काठमाडौँ आएर फर्कँदाखेरि पनि समाउँदैन, राज्य के हेरेर बसेको छ? यसैलाई रुल अफ ल भनेको के सर्वसाधारणलाई मात्रै लाग्ने रुल अफ ल? अझै डेमोक्रेट हुँ भन्ने पार्टी सरकारमा छ, यिनीहरूलाई लाज लाग्नुपर्ने हो। र राज्यले खोज्दाखेरि जीबी राई चाहिँ सिआइएको चिफ होइनन्, कहाँ बस्छ के गर्छ थाहा नहुने, त्यो सर्वसाधारण मान्छे हो, अलिअलि कामसाम गरेका मान्छे हो, समाउन सक्नु पर्थ्यो। यो भनेको राज्य कमजोर, असक्षम, अयोग्य छ भन्ने छ र राज्य चाहिँ अयोग्य र असक्षमले चलाएकोमा चाहिँ मेरो एकदमै ठुलो आक्रोश छ।
सत्ता र शक्तिको आडमा जीबी राई सुरक्षित रहेकोमा दुई मत छैन। दुधको दुध पानीको पानी छुट्याउने हो भने जीबी राईलाई प्रहरीले पक्राउ गरोस्, अन्यथा नेपाल प्रहरीको अनुसन्धानमाथि नै प्रश्न नउठ्ला भन्न सकिन्न।
भ्रममा पर्दै नपरे हुन्छ कोही पनि। जीबी राई हिजो गृहमन्त्री हुँदा रवि लामिछानेको सम्पर्कमा थिए। आज जीबी राई रमेश लेखक र बसन्त कुँवरको सम्पर्कमा छन्। जुन जुन पार्टीका नेता हिजोका दिनमा जीबीको हन्डी खाएर फुरफुर गर्थे तिनीहरूलाई भने यतिखेर थाल खाउँ कि भात खाउँ भएको छ। पोखराको हिरासतमा बसेका रवि लामिछानेको फेरि आफ्नै रोदन छ। जीबी आउलान् र सबै सहकारी ठगीको भारी आफूले बोक्नु पर्ला भनेर। किनभने अपुष्ट भए पनि जीबी राईले गोर्खा मिडियाको गानो रवि नै हुन्, उनकै उक्साहटमा टिभीमा लगानी गरेको हो भन्ने कुरा ठाउँ ठाउँमा खुस्काइसकेका छन्। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। बेथिति, कुशासन, भ्रष्टाचारले मुलुक थिलो थिलो भएको सत्यमाथि जतिसुकै सुशासनका कुरा गरे पनि विश्वास गर्न सकिने आधार भेटिँदैन। राजनीतिक दल पुराना त सडे गलेकै हुन्, तर नयाँ शक्ति, वैकल्पिक शक्ति हौ भन्नेहरू पनि पुरानाले जे गरे हुने, हामीले चाहिँ थोरै बेथितिका काम गर्दा नि प्रतिशोध साध्ने भने जस्तो अपरिपक्व र सस्तो हल्ला खल्ला गरेर राजनीतिक भविष्य खोजिरहेका छन्। राज्यले प्रतिशोध गरेको नगरेको त समयले स्पष्ट गर्ला नै। के स्वतन्त्र पार्टीका सभापति दुधले नुहाएका महात्मा गान्धी नै हुन् भने जस्तो गरेर सडक तताउनु आवश्यक छ? जीबी, रवि र छवि सहकारीको रकम हिनामिना गर्ने खेलो फड्कोमा चोखा हुन् त?
राजनीति देश र जनतालाई सुखी र समृद्धि बनाउने प्रणाली हो भनिन्छ। प्रजातन्त्र, पञ्चायत, बहुदल, गणतन्त्र रूपी तन्त्रहरूको जालो थपिँदै जाँदा पनि देश झन्झन उराट बन्दै गएको छ। नेपालको राजनीति जनता झुक्क्याउने, ठगी खाने भाँडोका रूपमा मौलाउँदै गएको छ। पुलिस प्रशासन सत्ताको कठपुतली बन्दा अपराध, विकृत राजनीति, ठगी, जालझेल घटेका छैनन्, बरु झन्झन मौलाउँदै गएका छन्। चर्चित भ्रष्टाचारका घटना राजनीतिक समझदारीमा रहस्यमय बनाइएका छन्। लाउडा, धमिजा, एयरबस, सुन, भुटानी शरणार्थी, बालवाटार प्रकरण उठे र सेलाए। संसदमा चर्का चर्की भयो। कतिपय घटनामा संसदीय छानबिन समिति बन्यो। देशको ढुकुटी रित्तियो, सामसुम बन्यो, हरायो। अहिले फेरि सहकारी ठगी प्रकरणले देश महिनौदेखि हल्लिएको छ। जान्नेलाई छान्ने भन्दै विभिन्न नारा लगाउँदै जनताको मनमा बस्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने प्रहरी खोरमा छन्। उनीमाथि सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। रविमाथि पटक पटक म्याद थपिएका छन्। उनलाई कास्की मात्र होइन, यही आरोपमा देशका विभिन्न जिल्लामा अनुसन्धान गर्ने प्रहरीको तयारी छ। संसदीय छानबिन समितिले सहकारीबाट ऋण लिन रवि लामिछानेको कुनै प्रत्यक्ष भूमिका फेला नपरेको भए पनि उनी सम्बद्ध टेलिभिजनमा सहकारीबाट लिएको ऋण लगानी भएको ठहर गरेको थियो। लामिछानेले कार्यकारी भूमिकामा रहेर टेलिभिजनको काममा उक्त रकम परिचालन गरेको समितिको निष्कर्ष छ। त्यसैलाई अर्थ्याउँदै सहकारी प्रकरणमा लामिछाने निर्दोष रहेको उनी स्वयं र उनका समर्थकहरूले दावी गर्दै प्रदर्शन गर्दै आएका छन्। तर उनका आलोचकहरूले सहकारी ठगीको रकमको दुरुपयोगमा लामिछानेको पनि हात रहेको दावी गर्दै आएका छन्। सहकारी प्रकरणमा राजनीति गोलमटोल बन्दै गएको छ। प्रतिवेदनमा 22वटा समस्याग्रस्त सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी 40वटा सहकारीको बचत रकम 71 अर्ब 30 करोड सहित 87 अर्ब 89 करोड दायित्व रहेको देखिन्छ। त्यत्रो अरबौं रकम अपचलन हुँदा पनि बचत रकम फिर्ता पाउनेमा सहकारी पीडितहरू विश्वस्त छैनन्। सहकारी ठगी प्रकरणमा प्रहरीले रविभन्दा पहिले 600 जनाभन्दा बढीलाई पक्राउ गरिसकेको छ। पक्राउ परेका मध्ये कतिपयले सजाय काटिरहेका छन्। तर गीतेन्द्र बाबु अर्थात् जीबी राई यति रहस्यमय बनेका छन् कि उनलाई पक्राउ गरेर कटघरामा उभ्याउन पुरै राज्य असफल भएको छ। उनलाई जोगाउन ठूला राजनीतिक दल र सरकार नै लागि परेको पूर्व प्रहरी अधिकारी बताउँछन्। 2077 भदौ 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता नम्बर 240 911 077 78मा गोर्खा मिडिया नेटवर्क प्राली दर्ता भएको थियो। कम्पनीका संस्थापक शेयरधनी गीतेन्द्र बाबु जीबी राई र छविलाल जोशीको 50-50% सेयर रहने गरी कम्पनी खोलिएको थियो। 2077को अन्त्यतिर रवि लामिछाने शेयर धनीका रूपमा प्रवेश गरेको देखिन्छ। 2078-79मा छविलाल जोशी र रवि लामिछानेले कम्पनीको सेयर छोडेपछि हाल जीबी कुमार रम्थेल र जीबी ग्रुप अफ कम्पनीज उक्त कम्पनीको सञ्चालक रहेका छन्। छविलाल जोशीको बयानमा 2075 साल असार 30 गते प्रहरीको 30 वर्षे कार्यकाल पुरा गरी सेवानिवृत्त भए पश्चात 2077मा नेचर हबको 10% सेयर लिएर डाइरेक्टर भएको खुलाएका छन्। त्यसपछि 2077 को भदौमा आफ्नो र जीबी राईको 50-50% सेयर रहने गरी सञ्चालक भएको उल्लेख गरेका छन्। छविलाल जोशीले 2078 साल चैत 12 गते नेपाल बैंकमा ऋण लिने प्रक्रिया बढाउँदा गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी 12 करोड बनाउने कार्य भएको जनाएका छन्। सो प्रक्रिया अगावै आफ्नो नाममा रहेको 50% सेयर मध्ये 15% रवि लामिछानेलाई बिक्री गरिएको थियो। छविको नाममा 35% कायम गरी रवि लामिछानेको नाममा 15% र जीबी राईको भागमा 50% सेयर रहने गरी कम्पनीको चुक्ता पुँजी 5 करोडबाट 12 करोड बनाइएको छविको बयानमा उल्लेख छ। रवि लामिछानेले पनि गोर्खा नेटवर्क प्रणालीमा 2077 साल माघ 1 देखि 2079 साल असार 1 गतेसम्म कार्यक्रम सञ्चालक र प्रबन्ध निर्देशकको भूमिकामा रहेको उल्लेख गरेका छन्। जीबी राईसँग न्युज 24मा हुँदै चिनजान भएको रविको बयानमा उल्लेख गरिएको छ। एउटा राम्रो टेलिभिजन सञ्चालन गर्ने भन्दै छवि मार्फत जीबी राई आफूलाई खोज्दै आएको, आकर्षक तलब र सेयर समेत दिने प्रस्ताव गरेपछि रविले व्यापारिक साझेदारीमा हात बढाएको उल्लेख छ। रवि र छविको बयानमा केही कुरा मिल्दाजुल्दा पनि छन्। यी दुवैलाई सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको बारेमा सोद्धा जीबी राईले एकलौटी रूपमा एकाउन्टिङ र लेखा सम्बन्धी आफैले हेर्ने र मिलाउने गरेको भनेका छन्। तर जीबीलाई रहस्यमय बनाइएकाले काम कुरो एकातिर जस्तै भएको छ। सहकारी ठगीमा जुन दृश्यहरू देखिएका छन् यसले देशको राजनीतिलाई कुरीकुरी भन्नै पर्छ। विभिन्न सहकारीबाट 87 अर्ब रकम अपचलन भएका छन्। आफैले राखेको पैसा नपाउँदा धेरैको बिल्लीबाट भएको छ। कतिपयले जीवन नै त्यागेका छन्। त्यसैले सहकारी ठगी प्रकरणमा जो सत्ताको वरिपरि घुम्ने प्रतिपक्षका गण्यमान्य जो जो भए पनि अनुसन्धान हुनैपर्छ। दोषी छन् भने कारवाही हुनैपर्छ।
जीबी राईले सहकारी ठगेकै हो र त्यही ठगिएको पैसामा रजाई गर्नेहरूले रकम दुरुपयोग गरेकै हुन्। रवि लामिछाने जीबी राईले ठगेको रकम टेलिभिजन सञ्चालनमा लगाउने योजनाकार हुन्, यो जगजाहेर छ। चोरले जहाँबाट जसको खल्ती काटेर पैसा ल्याए नि मलाई के मतलब, चोरले दियो मैले खाएँ भन्नु कतिको जायज होला। जीबीले सहकारीको रकम कुम्ल्याउँदासम्म रविको स्वतन्त्र पार्टीको न्वारन भइसकेको थिएन। रवि लामिछाने टेलिभिजनबाट एकाएक राजनीतिमा किन हाम फाले? सहकारीको रकम हिनामिना र दुईटा टाउको एउटै मुटु भएका जीबी र छवि बीच किन मनमुटाव बढ्यो? यो विषय अझ बढी पेचिलो देखिएको छ। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। तथ्य र तथ्याङ्क हेर्दा सहकारीको रकम दुरुपयोग अरबबाट उक्लेर खरबमा टेकिसक्यो। खाई नखाई जोहो गरेर सहकारीमा रकम जम्मा गर्ने सर्वसाधारणको परिश्रम फिर्ता हुनुपर्छ, यसमा कसैको दुई मत छैन। अब प्रश्न उठ्छ, पीडितको रकम फिर्ता गर्ने कसले? सहकारीले, ठगले वा राज्यले? सहकारीको पैसा सहकारीले नै फिर्ता गर्ने हो, के त्यो सम्भावना छ त? छैन। जसले सहकारीको रकम हिनामिना गरेका छन् तिनीहरू केही बेपत्ता छन्, केही थुनामा छन्। यस्तो अवस्थामा राज्यको कर्तव्य हुन्छ जनताको रकम फिर्ता गराउने प्रतिबद्धता। सहकारी पीडितको आवाज मलिन र सहकारी ठगको आवाज चर्को भए भने के राज्यले त्यो आवाजको सही मापन गर्ला? के भन्छन् त सर्वसाधारण?
सरकारले मापन गर्ने भन्दा पनि सरकारले चाहिँ कानुन कार्यान्वयनमा बढी जोड दिनुपर्ने हो, होइन। कानुन कार्यान्वयन गर्ने निकाय सरकार हो, फैसला गर्ने निकाय त सरकार होइन।
अब हाम्रोमा अदालतसम्म पुग्दाखेरि मुद्दै कमजोर बनेर पुग्छ होइन, अभियोजन गर्दाखेरि मुद्दै कमजोर बनाएर लगिन्छ। सरकारको बाटो, फैसला त न्यायालयले गर्छ। अब भन्दै हुन्छ हाम्रोमा न्याय किनबेच हुन्छ, न्याय किनबेच हुन्छ, न्याय साटफेर हुन्छ। अब रविजीकै प्रसङ्गमा यहाँको देशमा अहिले धेरै कुरो भइरहेको छ। राजनीतिक बार्गेनिङमा रविजी चोखिने उन्मुक्ति पाउने, अनि कांग्रेस एमाले भित्रका रविहरूले नि उन्मुक्ति पाउने, अनि सत्ताको गेममा कुनै भित्री साँठगाँठ हुने त्यो जोखिम पनि छ। त्यस कारणले सरकार मात्रै भनेर भन्दिनँ कि म, सरकार मात्रै भनेर भन्दिनँ, सत्तासीन पार्टीहरूबाट खोइ त्यो आवाज उठेको, सत्तासीन पार्टीहरूबाट भित्रबाट चाहिँ उठ्नु पर्यो कि हामीले सडकबाट मात्रै होइन कि सत्तासीन पार्टीहरूभित्रबाट होइन यो पीडकलाई अपराधीलाई कारवाही हुनुपर्छ भनेर त्यहाँबाट चाहिँ आवाज उठ्नुपर्छ कि। त्यस कारणले अहिले सरकारमा बसेको पार्टीहरूबाटै त्यसरी दह्रोसँग आवाज नउठिरहेको अवस्था हो। तपाईँले झलक्कै हेर्नुभयो भने रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भन्नेमा चाहिँ कांग्रेस एमाले भित्र राम्रै आवाज उठेको देखिन्छ। बाँकी आफ्ना भित्रका रविहरू जो छन् तिनलाई कारवाही गर्ने विषयमा चाहिँ विधि पुर्याउने कुरोहरू मात्रै बोल्छन् कि उनीहरू। त्यस कारणले अहिलेको समस्या यो हो।
यदि राज्यले चाह्यो भने पीडितहरूको न्याय दिनुपर्छ, पीडितहरूलाई न्याय दिएरै छोड्नुपर्छ भन्ने राज्यले चाह्यो भने राज्यले नसक्ने केही पनि छैन। तर राज्यले कुन रूपमा कसरी लिन्छ भन्ने कुरा अझै पनि अन्यल नै छ र सशङ्कित अवस्थामा छ। उनीहरू त्यो राज्यप्रति नै पीडितहरू विश्वस्त छैनन्, जसले गर्दाखेरि ती पीडितहरूको आवाज मलिन हुँदै गएको छ। जो पीडकहरू छन् तिनीहरूको आवाज बुलन्द हुँदै गएको छ। त्यो बुलन्द हुनमा राज्य संयन्त्रको पनि भूमिका छ। यदि राज्य संयन्त्र बलियो भएर साँच्चै सहकारी पीडितहरूलाई जोगाउँ, सहकारी पीडितहरूको न्याय दिउँ, सहकारी पीडितहरू जसले लगानी गरेका थिए दुध बेचेर, तरकारी बेचेर, मकै पोलेर, साना साना खुद्रा व्यापार गरेर जम्मा गरेको पैसा समेत खाने त्यो हदसम्मको हरकत हाम्रो मुलुकमा हुने गरेको छ। यदि साँच्चै कानुन छ, शासन छ, न्याय छ भने ती सहकारी पीडितहरूको आवाज बुलन्द हुनुपर्छ। बुलन्द हुनका लागि राज्य संयन्त्र अलि बलियो हुनुपर्छ। राज्य संयन्त्र डगमगाउँदो हुँदैन, सरकार ढले ढलोस् भनेर कठोरता साथ राज्य लाग्नुपर्छ।
जनस्तरको मापन चाहिँ सरकारले गर्नुपर्ने हो। जनताको जुन पैसा सहकारीका सदस्यहरूको पैसा सङ्कलन भएको पैसा जुन जनताले पाइरहेका छन् त्यो ठगहरूले, सञ्चालकहरूले एउटा कार्यक्रमहरू बनाएर अप्राकृतिक तरिकाले लिएर गएका छन्। यसलाई चाहिँ सरकारले व्यवस्थापन गरेन भने यसले विकराल रूप लिन्छ, यसले अर्थव्यवस्थालाई नै सङ्कटको अवस्थामा ल्याउँछ। त्यस कारण सरकारले बहुत बुद्धिमत्तापूर्वक ती ठगहरूबाट एउटा कब्जा पनि हटाउनुपर्छ। यो अर्को कुरो ती ठगहरूले कब्जा गरेको सम्पत्ति फिर्ता ल्याएर जनतालाई वितरण पनि गर्न सक्नुपर्छ।
यो मापन गर्न सक्ने सरकारले गतिलो सरकार भइदिएको भए हुन्थ्यो। अब किनभने त्यो मान्छेहरू त जति पनि छन् कि सबै बाहिर गएका पनि छन्, यहाँ उनको पुँजी छ, उनको यहाँ लगानी छ। सरकारले ध्यान दिएर काम गर्नु र मेरो तेरो नभनिकन यो गरिबको एउटा दुई चार पैसाको लागि उनले जम्मा गरेका बेला मौकामा औषधि खान ब्याङ्कभन्दा दुई चार पैसा ब्याज आउला भनेर गरेका हुन्। यसलाई चाहिँ लुकाउने काम सरकारबाटै भइरहेको छ मेरो अनुमानमा। किनभने यदि नाम लिस्टमा आएकाहरूलाई प्रक्रियामा ल्याएर सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ कि पर्दैन? सरकारले नियम कानुन छ भने त्यसलाई ल्याएर तिनको पैसा त कसले गर्यो, कुन मार्फत गयो, कसरी गयो, यो पनि सरकारको नियतै यसमा ठग्ने यिनलाई नदिने नै हो जस्तो लाग्छ मेरो विचारमा। किनभने यदि हो भने सरकारले यसलाई ल्याउनुपर्छ कि पर्दैन चाहिँ कानुनी दायरामा? यी लिस्ट आएका छन् जति पनि उ गरेका छन्, यी मान्छेहरूलाई कानुनको दायरामा ल्याएर कारबाही गर्नुपर्छ कि पर्दैन? यिनीहरू के सुकुम्बासी नै हुन् त यी खाने मान्छेहरू अरबौँ अरबौँको भ्रष्टाचार गरेका छन्।
म आफै पनि सहकारी के अरे पीडित हुँ। मैले हरेक मेरो कान्तिपुरमा 7 लाख चान्चुन डुबेको छ, ब्रिटिसमा 6-7 लाख रुपियाँ डुबेको छ। अनि म हरेक ठाउँमा गएर बुझ्दाखेरि मलाई अनि अलिकति बोल्यो भने पुलिसले लहर थुन्छ। नेपाल सरकारको त्यही हो त, पुलिसले त को के अरे उसमा परेको छ, को के अरे उसमा छ भनेर त पुलिसले पनि छुट्याउनु पऱ्यो नि, कति भयो के भयो। अह त्यो छुट्याउँदैन कि पुलिसले, लगेर तँ यस्तो रहेछस्, तँ आतङ्ककारी रहेछस्, तँ हमला गर्न आएर रहेछस् भनेर लगेर पुलिसले मलाई पनि एक दिन लगेर हनुमान ढोकामा राखिदियो।
अनि त्यस्तो हुन्छ। अनि तपाईँको न्याय मैले कसरी पाउँछु ल भन्नु त? म आफै सहकारी संस्थाको सहकारीको पीडित हुँ। सहकारी पीडित सञ्चालकलाई कुन चाहिँलाई लगेर चाहिँ इन्भेस्टिगेसन गरेर चाहिँ नेपाल सरकारले उ गरेको छ। अहिलेसम्म कति गर्यो त ल, कति भयो तपाईँ हामी आफै विचार गरौँ त, गरेको छैन नि। त्यो कारणले गर्दाखेरि हामी सहकारी पीडितले चाहिँ हामीले नेपाल सरकारबाट चाहिँ हामीले यस्तो ऊ पाउँछ भनेर चाहिँ म चाहिँ एक रति पनि राख्दिनँ, विश्वास राख्दिनँ म। अब देला नदेला सहकारीले, अब मैले चाहिँ के विश्वास गरेको छु, मेरो कान्तिपुरमा 7-8 लाख रुपियाँ छ, अनि ब्रिटिसमा 6 लाख चान्चुन छ। मैले अब कि त मायै मारेको छु, अब कि दिन्छ भनेदेखि सहकारी भोलि खुलेर उ गरेर सहकारीले नै दिन्छ भन्ने त्यति मात्रै हो आश भनेको, नत्र भने मलाई नेपाल सरकारले चाहिँ दिलाइदिन्छ हेनतेन भन्ने मेरो आश छैन।
सहकारीको पाराले।
ठगीकाण्डलाई राजनीतिक रङरोगन लगाएर जतिसुकै चिटिक्क पारे पनि ठग ठगै हो र पीडित पीडितै छन्। भविष्यको चिन्ता गरेर खाई नखाई सर्वसाधारणले जम्मा गरेको रकम फिर्ता गर्ने जिम्मा राज्यले लिनुपर्छ। सत्ता र शक्तिको आडमा पीडितको आवाज दबाउन खोजियो र ठगहरूले उन्मुक्ति पाए भने त्यो सह्य हुने छैन। सहकारी सञ्चालकको जायजेथा जे जे छन् त्यो राज्यले आफ्नो माताहतमा ल्याएर बेचबिखन गरेर भए पनि पीडितको रकम फिर्ता गर्ने प्रतिबद्धता गर्न सक्नुपर्छ। यो सहकारी ठगी प्रकरण एउटा व्यक्ति, एउटा पार्टी र एउटा समूहमा मात्र सीमित छैन। लहरो तान्दा पहरो गर्जिने डरले धेरैको मुटु थरथर काँपेको छ। यतिखेर फलाम तातेकै बेला ठोक्यो भने आकार लिन्छ। सहकारीको रकम हिनामिना गर्ने ठग र करोडौं रकम सहकारीमा राखेर महँगो ब्याज खान पल्केकाहरूको आय स्रोत खोजेर कसले कति रकम कहाँबाट ल्याएर सहकारीमा जम्मा गरेको हो त्यो पनि सरकारले खोजेर दुधको दुध पानीको पानी छुट्याओस्। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।